संसारको सृष्टि यस्तो पनि हुन्छ भनेर कसैले सायदै अनुमान गरेका होलान्। 6 वर्षे बालकको टाउकोमा 4 इन्चको खाल्डो भएको यो तस्बिरले बोलिरहेको छ कि सृष्टि यस्तो पनि हुन्छ भनेर। यस्तै भएको छ कम्बोडियामा। कम्बोडियाको गरिब परिवारमा जन्मेका एक 6 वर्षीय बालकको टाउको बीचमा 4 इन्चको खाल्डो परेको छ। खाल्डो दिन प्रतिदिन बढ्दै गएकाले उनकी आमा असाध्यै चिन्तित बनेकी छिन्। फियक्त्रा पोबकी आमा श्रे 7 महिनाकी गर्भवती हुँदा नै डाक्टरहरूले भनेका थिए कि बच्चाको टाउको असामान्य छ। जन्म दिँदा उनको टाउको बीच भागमा अलिकति चिरा देखिएको थियो, तर डाक्टरहरूले त्यसको कुनै उपचार नगरिकन बच्चा र आमालाई घर पठाइदिए। बच्चा हुर्किने क्रमसँगै टाउको खाल्डो गहिरो र फराकिलो बन्दै गएको छ। अहिले यो खाल्डो उनको निधारबाट फैलिएर टाउकाको पछाडि खप्परको फेदसम्म पुगेको छ। डाक्टरले उक्त बालकलाई केही गर्न नसक्ने बताएका छन्, तर फियक्त्राकी हजुरआमा थोर्न जसरी पनि नातिलाई ठिक पार्न लागि परेकी छिन्। उनी हरेक साता नातिलाई लिएर सिम रिप प्रान्तमा रहेको एङ्कोरबाट मन्दिरमा जान्छन् र चन्दा माग्छिन्। यसरी उनले प्रत्येक दिन $10 जति सङ्कलन गर्दै आएकी छिन्। थोर्नले भनिन्, 3 महिनाकी गर्भवती हुँदा मेरी छोरीले परीक्षण गराउँदा डाक्टरहरूले सबै ठिक छ भनेका थिए, तर 7 महिना भएपछि उनीहरूले भने कि बच्चामा गम्भीर समस्या छ। उनले अघि भनिन्, फियत्रा जन्मिँदाखेरि नै टाउकोमा चिरा देखियो र यो दिन प्रतिदिन बढ्दै गयो। अहिले उनको टाउकोभित्र मेरो हातै पस्छ। फियक्त्रा जन्मिनु अगावै उनका बाबुको मृत्यु भएको थियो। आमा र मावली हजुरआमाले उनलाई हुर्काइरहेका छन्। 5 वर्षको हुँदासम्म फियक्त्राको टाउकोभित्र पानी जमेको र यो सुन्निएर बढ्दै गएको जस्तो देखिएको थियो। थोर्न भन्छन्, म हरेक शुक्रबार, शनिबार र आइतबार एङ्गोरबाट मन्दिरमा जान्छु र 10 देखि $25 जम्मा गर्छु। स्थानीय च्यारिटीहरूले निशुल्क औषधि दिइरहेका छन्, तर यसले कुनै प्रभाव परेको छैन। हामी हरेक दिन प्रार्थना गरिरहेका छौँ, संसारमा कोही डाक्टर त होला जसले मेरो नातिनीलाई ठिक पार्न सक्छ। यो एउटा अकल्पनीय घटना घटेको थियो कम्बोडियामा। यस्तै अन्य जानकारीमूलक सामग्रीहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।